अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रशासनका कर्मचारीलाई निष्ठापूर्वक काम गर्न निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले कर असुलीमा कसैले औँला ठड्याउन नपर्ने गरी काम गर्न कर प्रशासनका कर्मचारीहरूलाई सचेत गराउनु भएको हो। सोमबार काठमाडौँको बबरमहलमा स्थापना गरिएको मध्यम स्तरीय करदाता कार्यालयको उद्घाटन गर्दै उहाँले करदातालाई कर तिर्न जाउ जाउ लाग्ने वातावरण बनाउन पनि करदाता कार्यालयहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले कर प्रणालीलाई लगानी मैत्री बनाएर करको दायरा बढाउन सरकार सजग र सचेत रहेको पनि स्पष्ट पार्नुभयो।
धेरै फर्म कम्पनीहरू दर्ता हुन् भन्नको लागि लगानीलाई प्रवर्धन गर्नुपर्नेछ, स्वदेशी विदेशी दुईटै लगानीलाई। त्यसैले बढी कर हामीले सङ्कलन गर्न पहिले चाहिँ कर प्रणालीलाई लगानी मैत्री बनाउनुपर्छ। यसको प्रस्थान बिन्दु त्यो हो। लगानी मैत्री बनाएपछि करको दायरा बढ्ने गरी व्यवसायहरूको विस्तार हुन्छ। यसमा सरकार अत्यन्तै सचेत र सजग छ। निजी क्षेत्रका व्यवसायहरूले बारम्बार हामीलाई भन्ने गर्नुभएको छ र हामीले राम्रोसँग यो कुरा सुन्ने गरेका छौँ। व्यवसाय गरेपछि कर तिर्न आउँदाखेरि कर तिर्ने ठाउँमा जाउँ जाउँ लाग्ने अवस्था हामीले सृजना गर्नुपर्छ, नजाउँ नजाउँ लाग्ने गरी होइन। हामीले खोल्ने कार्यालयहरू, हामीले गर्ने व्यवहारहरू, हामीले दिने सूचनाहरू अथवा हामीसँग रहने रेकर्डहरू यस्तो हुनु पर्यो कि करदातालाई कुनै पनि झन्झट नहोस्। उसले दुःख गरेर व्यवसाय गरेर दुई पैसा बचत गरेको हुन्छ, त्यसबाट राज्यलाई कर तिर्ने हो। कर तिर्न आउँदाखेरि पनि हामीले पारदर्शी ढङ्गले सदाचारितापूर्वक अलिकति हाम्रो व्यवहारमा पनि मुस्कानसहित अथवा एउटा सद्भावसहित कर लिने र करसँग सम्बन्धित व्यवहार गरिदिने कुरो गर्यो भने मलाई लाग्छ करदातालाई हामीले त्यसमा उत्साहितै गरेको हुन्छौँ र आउने वातावरण बिग्रिँदैन। हाम्रा कर कार्यालयहरूको आन्तरिक व्यवस्थापन त्यसै गरी गर्नुहुन म साथीहरूलाई अनुरोध गर्दछु र त्यसभित्रको हाम्रा सदाचारिता र निष्ठाको विषयमा त हामीले बारम्बार तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले राम्रै गरिरहनु भएको छ। अझ कर प्रशासनमा कसैले औँला उठाउन नपाओस्।
अर्थमन्त्री खतिवड़ाले सबै व्यावसायिक सङ्घ संस्थाहरूलाई करको दायरामा ल्याउन कर कार्यालयहरूको स्थापनामा सरकारले जोड दिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री परिषदको गत असार 20 गतेको निर्णय अनुसार सरकारले मध्यम स्तरीय करदाता कार्यालय स्थापना गर्न सुरु गरेको हो। 25 देखि 80 करोडसम्म कारोबार गर्ने व्यवसायीहरूको कर असुली गर्ने अधिकार मध्यम स्तरीय करदाता कार्यालयलाई दिइएको छ।
यस मध्यम स्तरीय करदाता कार्यालयको केही छोटो बनाउन गइरहेको छु। अध्यक्षज्यू, सबैले आफ्नो आसन ग्रहण गरिसक्नु। सचिवज्यू, अर्थ मन्त्रालयका सहसचिवहरू गरिसक्नु भएको छ र राजस्व सचिवको आदेशअनुसार फर्दर कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
धेरै फर्म कम्पनीहरू दर्ता हुन् भन्नको लागि लगानीलाई प्रवर्धन गर्नुपर्नेछ, स्वदेशी विदेशी दुईटै लगानीलाई। त्यसैले बढी कर हामीले सङ्कलन गर्न पहिले चाहिँ कर प्रणालीलाई लगानी मैत्री बनाउनुपर्छ। यसको प्रस्थान बिन्दु त्यो हो। लगानी मैत्री बनाएपछि करको दायरा बढ्ने गरी व्यवसायहरूको विस्तार हुन्छ। यसमा सरकार अत्यन्तै सचेत र सजग छ। निजी क्षेत्रका व्यवसायहरूले बारम्बार हामीलाई भन्ने गर्नुभएको छ र हामीले राम्रोसँग यो कुरा सुन्ने गरेका छौँ। व्यवसाय गरेपछि कर तिर्न आउँदाखेरि कर तिर्ने ठाउँमा जाउँ जाउँ लाग्ने अवस्था हामीले सृजना गर्नुपर्छ, नजाउँ नजाउँ लाग्ने गरी होइन। हामीले खोल्ने कार्यालयहरू, हामीले गर्ने व्यवहारहरू, हामीले दिने सूचनाहरू अथवा हामीसँग रहने रेकर्डहरू यस्तो हुनु पर्यो कि करदातालाई कुनै पनि झन्झट नहोस्। उसले दुःख गरेर व्यवसाय गरेर दुई पैसा बचत गरेको हुन्छ, त्यसबाट राज्यलाई कर तिर्ने हो। कर तिर्न आउँदाखेरि पनि हामीले पारदर्शी ढङ्गले सदाचारितापूर्वक अलिकति हाम्रो व्यवहारमा पनि मुस्कानसहित अथवा एउटा सद्भावसहित कर लिने र करसँग सम्बन्धित व्यवहार गरिदिने कुरो गर्यो भने मलाई लाग्छ करदातालाई हामीले त्यसमा उत्साहितै गरेको हुन्छौँ र आउने वातावरण बिग्रिँदैन। हाम्रा कर कार्यालयहरूको आन्तरिक व्यवस्थापन त्यसै गरी गर्नुहुन म साथीहरूलाई अनुरोध गर्दछु र त्यसभित्रको हाम्रा सदाचारिता र निष्ठाको विषयमा त हामीले बारम्बार तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले राम्रै गरिरहनु भएको छ। अझ कर प्रशासनमा कसैले औँला उठाउन नपाओस्।
सचिव राजन खनालज्यू, त्यस्तै आन्तरिक अब पौराणिक हिसाबले मात्र होइन कि अहिले पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो चाहिँ एउटा नीति नियम ल्याएको फलोअप बिना नै वृद्धि हुने कुरातिर चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ।
मानिन्थ्यो।
ठुला करदाताहरूलाई विभागबाटै अपरेसन र जहाँ ठुला करदाताहरूलाई विज्ञ समूह न्यूनीकरण गर्नको लागि हामीले कर विज्ञ सहितको
उद्योगी व्यवसायीहरूले सरकारले लिएको कर नीतिको चर्को आलोचना गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधान र नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्णप्रसाद अधिकारीले सरकारले लिएको कर नीतिको चर्को आलोचना गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्णप्रसाद अधिकारीले तत्काल कर नीति परिवर्तन नगरे नेपालमा कुनै पनि व्यवसाय सञ्चालन हुन नसक्ने चेतावनी दिनुभयो। उहाँले विद्यमान कर नीतिले करको दायरा पनि नबढाइने दावी गर्नुभयो। उपाध्यक्ष अधिकारीले करको दायरा बढाउन पनि तत्काल उचित र व्यावहारिक कर नीति ल्याउन सरकारसँग माग गर्नुभयो।
ठुला चुनौतीको रूपबाट चाहिँ भइरहेको छ। आज जो मान्छे करको एक नम्बर उपयुक्त व्यवसाय गरेर म राजस्व छल्दिनँ, म कुनै पनि अन्डर बिलिङ गर्दिनँ र कुनै पनि चिजहरूमा सरकारले तोकेको श्रमिकको उचित चाहिँ तलब दिन्छु र मैले सरकारको नर्म्स अन्तर्गत गर्छु भनेर भन्ने हो भने ती मान्छेहरूले बजारमा कम्पिटिसन गर्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। यदि यसलाई हामीले परिमार्जित गर्न सकिएन भनेर भने करका चाहिँ सङ्ख्याहरू, करका दायराहरू बन्न सक्दैनन्। त्यो बढाउनको लागि पनि अबको अवस्थामा प्रमुख भनेको चाहिँ कर नीति नै हो र बाहिर रहेकाहरूलाई करको नीतिभित्र लिएर आउने नै हो र उचित र व्यवहारिक कर नीति लागू गर्ने कुरो नै आजको प्रमुख चुनौती हो।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानले कर असुलीलाई पारदर्शी बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले जनताबाट लिएको कर सदुपयोग गरेको पुष्टि हुने गरी कर असुली गर्न सरकार लाग्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो। करको सदुपयोग गरे मात्रै कर असुली पनि सहज हुने उपाध्यक्ष प्रधानको भनाइ छ।
करको सदुपयोग कसरी गर्ने हो त, त्यसको बारेमा पनि जनताले कर तिरेको मान्छेलाई त्यो सोच्ने अधिकार दिलाउनु पर्यो
उद्योगीहरूले दोहोरो करको मारमा नपार्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। उनीहरूले स्थानीय तहले जथाभावी कर उठाएको भन्दै तत्काल नियन्त्रण गर्न पनि सरकारसँग आग्रह गर्दै आएका छन्।
माननीय
अध्यक्षज्यू, सबैले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ र राजस्व सचिवको आदेशअनुसार फर्दर कार्यक्रम सञ्चालन सचिवज्यू, अर्थ मन्त्रालयका सहसचिवहरू, नेपाल सरकारले कर प्रशासनलाई स्वच्छ सुदृढ।
सचिवहरू, निजी क्षेत्रका व्यावसायिक संस्थाका मानिन्थ्यो। ठुला करदाताहरूलाई विभागबाटै अपरेसन
नेपाल सरकारले कर प्रशासनलाई स्वच्छ सुदृढ।
र जहाँ ठुला करदाताहरूलाई विज्ञ समूह न्यूनीकरण गर्नको लागि हामीले कर विज्ञ सहितको
ठुला चुनौतीको रूपबाट चाहिँ भइरहेको छ। आज जो मान्छे करको एक नम्बर उपयुक्त व्यवसाय गरेर म राजस्व छल्दिनँ, म कुनै पनि अन्डर बिलिङ गर्दिनँ र कुनै पनि चिजहरूमा सरकारले तोकेको श्रमिकको उचित चाहिँ तलब दिन्छु र मैले सरकारको नर्म्स अन्तर्गत गर्छु भनेर भन्ने हो भने ती मान्छेहरूले बजारमा कम्पिटिसन गर्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। यदि यसलाई हामीले परिमार्जित गर्न सकिएन भनेर भने करका चाहिँ सङ्ख्याहरू, करका दायराहरू बन्न सक्दैनन्। त्यो बढाउनको लागि पनि अबको अवस्थामा प्रमुख भनेको चाहिँ कर नीति नै हो र बाहिर रहेकाहरूलाई करको नीतिभित्र लिएर आउने नै हो र उचित र व्यवहारिक कर नीति लागू गर्ने कुरो नै आजको प्रमुख चुनौती हो।
यो 15 वर्षको दौरानमा।
भन्ने सोच छ। यसलाई हामी हातीमालो गरेर सफल बनाउने
सचिव राजन खनालज्यू, त्यस्तै आन्तरिक अब पौराणिक हिसाबले मात्र होइन कि अहिले
भन्ने सोच छ। यसलाई हामी हातीमालो गरेर सफल बनाउने।
पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो
जनताले कर तिर्छ र करको कहाँ सदुपयोग भएको छ, यो करको सदुपयोग कसरी गर्ने हो त, त्यसको बारेमा पनि जनताले कर तिरेको मान्छेलाई त्यो सोच्ने अधिकार दिलाउनु पर्यो।
वृद्धि हुने कुरातिर चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ।
हुँदैन, अगर कमाएको छ भने त्यसले करमा दिनै पर्छ।
इम्पोर्ट गर्ने उद्योग नगर्ने किसिमको मनसाय भइरहेछ। अब यस्तो होइन कि
एउटा कुरा के सबैले व्यक्तिभन्दा पनि
घटाउन सकिन्छ भन्ने कुरातिर पहल गर्नुपर्छ जस्तो लाग्छ।
राजस्व सङ्कलन गर्नमा हामी सहयोग गर्न तत्पर छौँ भन्ने कुरा।